येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 25 गते साउन 2081 साल, 82 साल, अङ्ग्रेजी 10 तारिक अगस्त महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। आज हामी परमेश्वरलाई धन्यवाद दिँदै फेरि पनि उहाँको वचनतिर हामी लागिरहेका छौँ। आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। नयाँ दिन, नयाँ समय, नयाँ जीवन, नयाँ वातावरण, नयाँ झुल्के घाम, एक दिनको आयु परमेश्वरले तपाईँ अनि मलाई थप दिनुभयो र यसैमा हामी उहाँमा हर्षित छौँ, हामी रमाउँछौँ अनि हामी उहाँलाई नै जय जयकार गर्दछौँ। हाम्रो परमेश्वर कति भलो हुनुहुन्छ, हाम्रो परमेश्वर कति असल हुनुहुन्छ। अनि आज हामी पनि उहाँमा आजको विषय यहाँहरूको समक्षमा हामी लिएर आएका छौँ, परमेश्वरमा भरोसा गर्नु, परमेश्वरमा भरोसा गर्नु। यूहन्नाको किताब, सुसमाचारको यूहन्ना 15 अध्यायको 5 पद यहाँ यसरी लेखेको छ, मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ, मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। र परमेश्वरका आत्मा तपाईँमा अनि हामी सबैमा वास गर्नुहुन्छ भन्दैमा उहाँका शक्तिले तपाईँका जीवनमा काम गरिरहेको छ भन्ने कुनै निश्चयता हुँदैन। परमेश्वरको शक्ति उपलब्ध छ, तर तपाईँ यसमा जोडिनुपर्छ। उहाँसँग सम्बन्ध गाँसिएको हुनुपर्छ, उहाँसँग जोडिएको हुनुपर्छ। येशू हाम्रो आत्मिक जीवनलाई दाखको बोट र यसका हाँगाहरूसँग प्रभुले तुलना गर्नुभएको छ। प्रभुले यहाँ भन्नुहुन्छ, म दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। प्रभुको वचनले हामीलाई यसरी भन्छ। अब यो तुलनामा हाँगो पूर्ण रूपले मुख्य दाखको बोटमा निर्भर गर्दछ, त्यसमा जोडिएको हुन्छ। अनि फल फलाउनु आन्तरिक कार्य हो। यदि कसैले मरेको रुखका हाँगाहरूमा स्याउ बाँधेर यस फलको रुखलाई हेर भन्यो भने तपाईँ के भन्नुहुन्छ? सायद तपाईँ भन्नुहुनेछ, तपाईँले ती चिज यसमा बाँध्नुभयो। मानौ कुनै एक इसाईले यसो भन्यो, म मेरा जीवनलाई फलको गुच्छामा बाँध्नेछु। अहिले थोरै धैर्य, पछि थोरै भलाइ, अर्को समयमा थोरै संयम हुनेछ, म आफै यो गर्नेछु। यो असम्भव छ। यो आत्माको फल हो, शरीरको प्रयास होइन। प्रभु येशू ख्रीष्टले भन्नुभयो, कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। तपाईँ अनि म ख्रीष्टमा रहनु भएको छ भने तपाईँ कसरी भन्न सक्नुहुन्छ? आफ्नो प्रार्थनाको जीवनलाई हामीले विचार गर्नु पर्यो। अनि तपाईँको प्रार्थनाको जीवन कस्तो छ, अनि तपाईँ कसरी प्रार्थना गर्दै हुनुहुन्छ, म कसरी प्रार्थना गर्दैछु, अनि हाम्रो सम्बन्ध ख्रीष्टमा कस्तो छ? के आज हामी उहाँमा जोडिएका छौँ? के आज हामी उहाँमा लागिरहेका छौँ? तपाईँ केमा निर्भर गर्दै हुनुहुन्छ? तपाईँ कुन कुरामा तपाईँ भरोसा पर्दै हुनुहुन्छ? तपाईँका प्रार्थनाले परमेश्वरमा तपाईँको निर्भरता प्रकट गर्दछ। तपाईँ के को बारेमा प्रार्थना गर्दै हुनुहुन्छ? कुन विषय लिएर परमेश्वरमा तपाईँ कराउँदै हुनुहुन्छ? परमेश्वरसँग तपाईँ बिन्ती गर्दै हुनुहुन्छ? जे को लागि तपाईँ विषयमा प्रार्थना गरे तापनि तपाईँ परमेश्वरमा भरोसा पर्नु पर्दछ। बाइबलले भन्दछ पहिला थेसलोनिके 5:17 मा, निरन्तर प्रार्थना गरिरह है, निरन्तर, हमेसा, हैन, यसको कुनै रोक छैन, यसको कुनै समय छैन, हर समय, हैन, हर समय प्रार्थना गरिरह। आफ्ना निर्णय, आवश्यकता, परीक्षा, रुचि, योजना, तालिका, समस्या अनि विभिन्न कुराहरूको बारेमा हामी प्रार्थना जब हामी गर्छौँ, वास्तवमा भन्नुपर्दा सबै कुराको बारेमा प्रार्थना हामी गर्नुपर्दछ।
यही गर्नु नै, रहनु नै हो। अर्थात् परमेश्वरमा सधैँ तपाईँसँग हुनुहुन्छ। उहाँको उपस्थितिको अभ्यास गर्नुपर्ने अनि उहाँको उपस्थितिको कुरामा हामी सचेत रहनुपर्ने। अब येशूभन्दा बाहिर हामी रहेर हामी फल फलाउन हामी नसकिने भएकाले सधैँ येशूमा हामी रहन पर्दछ अनि येशू ख्रीष्टमा जोडिएर हामी रहनु पर्दछ। प्रभुले भन्नुहुन्छ, म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ, होइन? प्रभुले आफ्नो चेलाहरूलाई स्पष्ट रूपमा उहाँले भन्नुभएको छ, म चाहिँ दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ, मेरा पिता किसान हुनुहुन्छ। त्यसो हुँदाखेरि हामी उहाँसँग नै जोडिएर, उहाँसँग नै रहेर, उहाँसँग नै सम्बन्ध राखेर हामी फल फलाउन सक्दछौँ। उहाँ बाहेक, उहाँ बाहिर, होइन, ख्रीष्ट बाहिर हामी रहेर हामी काम गर्न सक्दैनौँ। आफ्नो घमण्डले, आफ्नो योग्यताले। आज धेरै मानिसहरू आफ्नो योग्यतामा घमण्ड गरिरहेका हुन्छन्, होइन, आफ्नो योग्यतामा घमण्ड गरिरहेका हुन्छन्। तर त्यो योग्यतामा हामी परमेश्वरको फल, परमेश्वरमा फल फलाउन हामी सक्दैनौँ। फल फलाउन सक्छौँ हामी जब उहाँमा हामी लागिरहन्छौँ, उहाँमा हामी भरोसा पर्दछौँ, उहाँमा हामी समर्पित बन्दछौँ, उहाँमा हामी गाँसिएका हुन्छौँ, होइन? त्यसरी नै आज हामी उहाँमा फल फलाउन सक्दछौँ। उहाँ बाहिर म भन्ने शब्दलाई भित्र राखेर हामी घमण्डको साथमा हामी फल फलाउन सक्दैनौँ। उहाँसँग रहेर, उहाँ सँगसँगै हिँडेर, होइन, उहाँ सँगसँगै रहेर हामी धेरै फलहरू फलाउन सक्दछौँ। यसर्थ आउनुहोस्, यदि येशूभन्दा बाहिर रहेर फल फलाउन नसकिने भएकाले सधैँ नै येशूमा रहेर हामी फल फलाउन प्रयास हामी गरौँ। परमेश्वरले हामीलाई वचनबाट धेरै धेरै आशिष र अनुग्रह गर्नुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ वचनको लागि। हामी तपाईँमा भरोसा पर्न सकौँ, तपाईँमा रहन सकौँ, तपाईँमा अघि बढ्न सकौँ। तपाईँ हाम्रो गोठालो हुनुहुन्छ अनि तपाईँमा नै हामी सधैँ नै तपाईँकै अँगालोमा रहेर हामी तपाईँमा धेरै फलहरू फलाउन सकौँ। माग्छौँ येशू प्रभुको नाम, आमेन।